यो सपना मेरो होइन, यो सपना एउटा बच्चाको सपना सम्झिदिनु होला हजुरले।
संयोगवश त्यस्तो मैले भन्न खोजेँ होइन, तर संयोगवशमा श्रीकृष्णकै लागि फिल्म बनाएको जस्तो कुरो बोलिएछ।
के यो हम दीवार गे, पर्दा उठा के करू प्यार गे। यही हो ल, हस्, thank you.
तर म एकछिन खेल्नको लागि 2-3 दिनदेखि एकदमै रेडी भएर म त्यो सत्यमा पनि एउटा सानो पत्रकारको रोल खेलेको थिएँ क्या।
म हार्दिक अनुरोध गर्छु कलाकार लज्जावतीको तर्फबाट। अब म लाग्छु प्राविधिक टिमतर्फ। यो चलचित्रलाई दिव्य राज सुवेदीज्यूले छायाङ्कन गर्नुभएको हो। म दिव्यजीलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। यसमा हुनुहुन्छ म रवि ओडज्यूलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, जसले गाउनुभएको गीत दिलको फोटो अहिले सर्वाधिक चर्चित बनिरहेको छ र ब्याक टु ब्याक धेरै हिट गीतहरू दिइरहनु भएको छ। रवि ओडलाई धेरै धेरै स्वागत छ।
हाम्रो partner distributor team, digital partner भयो, सबै भयो होइन। मैले सबैलाई एकमुष्ट भने सबैलाई सम्झिन चाहन्छु। आज यस विशेष दिनलाई हाम्रो पत्रकार मित्रहरूले अझ विशेष गराइदिनु हुनेछ र सम्पूर्ण यहाँ आउनुभएका, उपस्थित हुनुभएका हाम्रा कलाकार मित्रहरू, कलाकार अग्रजहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि यसलाई विशेष बनाएर हाम्रो चलचित्र लज्जावतीलाई सबै दर्शकमाझ पुर्याइदिनुहुनेछ।
आज लज्जावतीको ट्रेलर रिलिज कार्यक्रममा स्वागत छ। अब सबैले राम्रो कभरेज गरिदिनुहुन्छ भन्नेमा आशावादी छु।
तर यो गीत सुन्न चाहिँ अब आज चाहिँ पाइएन, पछि अब फिल्ममा आउने होला। यो गीत के हो भन्ने कुरो त यहाँहरूलाई गौतमजीले गाउनु भएको छ। आकाशलाई जुनले सधैँ छोडेको जस्तो हो, दुखीको माया सुखीलाई के विधि सस्तो हो। मलाई एउटा कथा दिएको थियो छोटो, यो गीतसँग सुहाउने, अनि त्यही गीतको आधारमा यो सिर्जना गरिएको हो। गीत सुन्दा त आफ्नो सृजना त्यसै पनि राम्रो लाग्छ, पक्कै पनि राम्रो पनि छ। यसलाई अब कथामा कसरी ढाल्नुभएको छ त्यो पछि नै हेर्न सकिन्छ। अहिले अब ट्रेलर हेर्दा त ट्रेलरको सामान्य उसबाटै नै फिल्म निकै राम्रो बनेको छ होला भन्ने मैले सम्झेको छु। यो फिल्मका सम्पूर्ण टिम, कलाकार, विशेष गरेर निर्देशकज्यू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो सुटिङ हुँदाखेरि म नेपाल बाहिर थिएँ। हाम्रो डिरेक्टर राजबहादुर सानी भाइले मलाई सम्झिनु भएको थियो। त्यस कारणले पनि म यो मुभीबाट वञ्चित भएको छु। र अरूभन्दा पनि उहाँको लेखन, उहाँको निर्देशन तपाईँहरूले थुप्रै मुभी हेरिसक्नु भएको छ राजबहादुर सानीजीको। र यसमा अहिले कलाकारहरू जस्तो मुकुलजीदेखि लिएर श्रीकृष्ण, अब सबैजना पोख्त पोख्त कलाकारहरूले चाहिँ यसमा अभिनय निभाउनु भएको छ, आफ्नो सक्दो दिनुभएको छ। र यो राजबहादुर सानीज्यूको जुन चाहिँ लेखन छ नि, यसमा बनेका पहिलाका मुभी र यो मुभीमा अलिकति भिन्न के छ भन्दाखेरि यो नाम छ नि लज्जावती, यसले पनि अलिकति नामै काफी छ भने जस्तो यसले अलिकति मन यहाँ छोएको छ कि यो निकै राम्रो छ। यो कथा मैले सुनिसकेको छु अनि त्यस्तै किसिमले बनेको छ भन्ने पनि मैले थाहा पाएको छु। हाम्रो डिरेक्टर साहबसँग बसेर मैले कुरा पनि गरिरहेको थिएँ र आज यो सबैजना यहाँ उपस्थित हुनुभएको छ, मलाई पनि दुई शब्द बोल्ने मौका पनि दिनुभयो। र यो मुभीको लागि सबै जतिले सपोर्ट गर्नुभएको छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट मैले एकदम स्वागत गर्न चाहन्छु, बधाई दिन पनि चाहन्छु आर्टिस्ट टिमलाई र खास गरी हाम्रो डिरेक्टर साहबलाई राम्रो शुभकामना दिँदै यो मुभीले 51 दिन मात्रै होइन 100 दिन क्रस गरोस्, राम्रो कमाइ होस्। अहिले भर्खर जाने यो गौँथली जुन यत्रो बिचमा अलिकति ग्याप भएको थियो नेपाली मुभी चलेन भन्ने, तर गौँथलीले अहिले देखाइसकेको छ। यो कथा मात्रै राम्रो भयो भने, अलिकति बनावटी राम्रो भयो भने यो मुभी चल्छ भन्ने कुरो प्रमाणित त्यहाँबाट पनि भएको छ। एकदमै हस्तीहरू राखेर चल्ने, टाउकाहरू मात्रै राखेर भन्ने चल्ने होइन कि कथा र बनावट र हिस्टोरी राम्रो छ भने कलाकारहरूले आफ्नो सक्दो प्रयास गरेकोमा चल्दो रहेछ भन्ने कुरो प्रमाण गौँथलीले देखाएको छ। यसको लागि पनि यो गौँथलीको सँगसँगै यो अहिले 29 गते लाग्दैछ, यसले पनि यसरी नै राम्रो गर्नेछ भन्नेमा म आशावादी छु।
गीत गाउन दिनुभयो, मौका दिनुभयो र गीत एकदमै राम्रो पनि भएको छ। धेरै जहाँ जहाँ जो जसले गीत सुन्नुभएको छ उहाँले पर्सनली मलाई पनि ल है कस्तो राम्रो खुलेको आवाज, एकदम राम्रो, एकदम ब्राइट आवाजमा चाहिँ यो गीत सुन्न पाए जे होस् राम्रो लाग्यो भन्नुभएको छ। र तपाईँहरूले पनि फेरि एकचोटि फेरि टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला है, यही छ। सो एकदमै राम्रो छ गीत पनि, दिलको मोटर फिल्ममा कुद्यो हल्का लजाएर भन्ने छ। मलाई गीत गाउँदा नै म अलिअलि नाच्छु पनि त होइन, धेरैलाई थाहा छ। म आफै नाचेरै गाइरहेको थिएँ भने अफकोर्स यसमा सबैजना नाचेर टिकटक पनि बनाइदिनु होला, सबै बनाइदिनु होला। अब गीत रिलिज कार्यक्रममा म आएको थिएँ तर पानीले आउन दिएन भनौँ न, त्यो भएर आज पनि आएँ। त्यसको लागि सम्पूर्ण लज्जावती टिमप्रति एकदम क्षमा माग्न चाहन्छु म है त्यो दिनको लागि। र अन्य ठाउँमा पनि आइराख्नेछु, आइराखौँला। अहिलेलाई चाहिँ धेरै के भन्नु, लज्जावती टिमलाई धेरै धेरै धन्यवाद। र लज्जावती सिनेमा यही श्रावण 29 गतेबाट देशभरका सम्पूर्ण हलहरूमा लाग्दैछ। सो सबैजना गएर हेर्नुहोला। ट्रेलर एकदमै बवाल लाग्यो मलाई चाहिँ है, सबैजनाको कामहरू यताउति सबै एकदम खतरा लाग्यो मलाई चाहिँ। सिनेमा पनि बवालै हुन्छ होला जस्तो लाग्छ। दुई लाइन चाहिँ म गाउँछु है त, मुकुन्द दाइले पनि गाउनुहुन्छ है राम्रो, मैले यसो अस्ति बुझेको है, थोरै गाउनुहुन्छ दाइ ल है त। दिलको मटर फिल्ममा कुद्यो हल्का लजारा, दिलको मटर फिल्ममा कुद्यो हल्का लजारा, तिम्रै पछि प्यापु प्यापु हरन बजार, आ आ आ हरन बजार, तिम्रै पछि प्यापु प्यापु हरन बजार, प प प प हरन बजार। माया प्रेम घोलेर दिलको ढोका खोलेर पर्खी बास भन्थ्यौ त ओइ माया, अहिलेसम्म दिएको चाहिँ खोइ माया, होय होय आए होय ल है। यही हो गीत राम्रो छ, सबैजनाले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला। धेरै धेरै धन्यवाद, thank you so much. लज्जावती लाग्दैछ श्रावण 29 गतेबाट है त। ल
धेरै कुराहरू बुझ्न सक्छौँ। त्यो माथि पनि हाम्रो राजबहादुर साने सरको चाहिँ लेखनप्रति चाहिँ धेरै विश्वास रहेछ मान्छेहरूलाई यो इन्डस्ट्रीमा, यसो बुझेँ मैले पनि होइन। कारण अब उहाँको लेखनमा अब मुकुन्द सर जस्तो कलाकार हुनुहुन्छ, श्रीकृष्णको जोडी हुनुहुन्छ, जानुका बहिनी मेनुका बहिनी हुनुहुन्छ, पक्का पनि राम्रो हुनुपर्छ। मैले गरेको काम चाहिँ म आफूलाई पनि थाहा छैन खास चाहिँ, अब हेरेपछि मात्र थाहा हुन्छ मलाई चाहिँ। त्यही भएर मैले धेरै चाहिँ भन्न चाहिनँ, बस साउन 29 को प्रतीक्षामा।
र लज्जावतीको सम्पूर्ण टिम, डाइरेक्टर, प्रड्युसर, हाम्रो आज अलिकति प्रड्युसर कमी फुल जवान आउनु भएको छ, कमलजीलाई धेरै धेरै शुभकामना। अब आउने फिल्ममा पनि राम्रो फिल्म बनाउनुहुन्छ भन्ने कमलजीमा पुरा होप छ। सो गड ब्लेस you. र अब लज्जावती श्रावण 29मा आइरहेको छ। मेरो यो डेब्यू चलचित्र हो। अब धेरै कुरा चाहिँ खुलेको छैन, त्यसको लागि चाहिँ प्लिज हजुरहरूलाई हलमा देख्न पाऊँ। Thank you so much. Thank
चलचित्र लज्जावतीको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाले दिन रात नभनिकन एकदमै मेहनत गरिदिनु भएको छ। मेहनत कति गर्नुभएको छ, कसरी गर्नुभएको छ भन्ने कुरा अलिकति ट्रेलर हेरिसके पछाडि पनि हामीहरू सबैले देख्न सक्छौँ। अनि त्यो भावनाले आज यस कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
जानुकाजीको हामीले यसभन्दा अगाडि सिटामोल भन्ने फिल्म हेरिसकेका छौँ। मेनुकाजीको धेरै भोजपुरी गीतहरूमा नृत्य गरेको हेरिसकेका छौँ। केही फिल्महरू अगाडि पनि उहाँको आएको थियो र उहाँको यो फिल्म चाहिँ एउटा फुल फ्लेज हिरोइनका रूपमा आइरहेको छ। लज्जावती क्यारेक्टर नै उहाँ जस्तो लाग्छ मलाई, तर हो कि होइन उहाँले भन्नुहुनेछ। सो सुरुमै म मेनुकाजीलाई माइक दिन्छु, त्यसपछि जानुकाजीले आफ्नो कुरा राख्नुहुन्छ।
कस्तो लाग्यो त ट्रेलर? साँच्चीकै? Thank you so much. यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, चलचित्रकर्मी साथीहरू, चलचित्रलाई माया गर्ने सम्पूर्ण यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र हाम्रो योभन्दा अगाडि हाम्रो गाना रिलिज भइसकेको गाना जुन 1 मिलियन क्रस भइसक्यो, पक्कै पनि सबै के अरे दर्शक श्रोताहरूले मन पराइदिनु भयो, thank you so much भन्न चाहन्छु। र अझै पनि त्यो गानामा अझै धेरै टिकटक बनाइदिनु होला होइन। अहिले चाहिँ मेन सोसियल मिडिया भनेकै टिकटक भन्छु म चाहिँ, I think. अनि आज ट्रेलर एकदमै नर्भस पनि फिल भइरहेको छ। ट्रेलर रिलिज हुँदाखेरि चाहिँ मैले के फिल गरेँ भन्दाखेरि चाहिँ जुन एउटा नर्सरी पढ्ने स्टुडेन्ट म हिरोइन बन्छु है भन्दाखेरि आज यहाँसम्म आउँदाखेरि चाहिँ अहिलेसम्म पनि नेभर चेन्ज, मान्छेको चाहिँ स्टेप बाई स्टेप चेन्ज हुन्छ नि त एम है। I think पढेर जागिर खान्छु, डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, I don't know whatever होइन, सबैको आफ्नो एम ड्रिम्स भिजन त हुन्छ, तर मेरो नेभर चेन्ज के बिचमा कति कामहरू अब्सट्याकल आयो, अप्स एन्ड डाउन भयो होला पनि, तर पनि कन्टिन्यू मैले मिडिया फिल्डलाई नै चुज गरेँ अनि आजसम्म यहाँ छु। र अहिले पनि I want to become a professional actress Nepali film industries भन्दै यहाँ अहिलेसम्म यहीँ नै छु स्टेजमा in front of you. So thank you so much भन्न चाहन्छु र I hope you कि सबैजनाले साउन 29 गते मुभी हेरिदिनुहुन्छ, सबैले माया साथ सपोर्ट गरिदिनुहुन्छ। र यो सपना मेरो होइन, यो सपना एउटा बच्चाको सपना सम्झिदिनु होला हजुरले। त्यही बच्चा आज इन फ्रन्ट अफ you हजुरको माझमा उपस्थित छ। हस् त, thank you so much.
यता हेरेर है।
Oh my God, कस्तो मैथिली गाउन अलिकति गाह्रै हुन्छ, बुझ्नु चाहिँ म एकदमै बुझ्छु, अलिकति मलाई ल्याङ्ग्वेज टोन मिल्दैन नि त। गाना त सबै हिट छ मैथिली, मिलियन मिलियन क्रस छ, नो वरिज, त्यही पनि नेपाली पनि 1 मिलियन क्रस भइसकेको छ। मेरो एउटा गाना छ एकदमै सुपर डुपर हिट पूर्वमा, त्यो गाना रात के 12 बजे ए ओ लालटिन ल्याके भन्ने गाना छ। त्यो गाना हजुरले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। रात के 12 बजे ए ओ लालटेन लाके, कुद के ए ओ हम दीवार गे, पर्दा उठा के करू प्यार गे। यही हो ल, हस्, thank you.
Thank you so much.
नमस्ते सम्पूर्ण यहाँ उपस्थित जनहरूमा, र हामीले एकदमै राम्रो प्रयास गरेको छौँ, हजुरहरूले पनि देखिसक्नुभयो ट्रेलर होइन, एकदमै राम्रो प्रयास गरेको छौँ, सबैले आफ्नो आफ्नो जति हुन्छ त्यति गर्नुभएको छ। अब I hope हजुरहरूको साथ सपोर्ट पाउँछ भन्ने आश राखेको छौँ होइन। अनि अब सबैजनाले एकदमै अब हाम्रो निर्माता टिमलाई त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यसरी साथ सपोर्ट दिएर यहाँसम्म ल्याउनु भयो, हामीलाई यसरी काम गर्ने मौका दिनुभयो। अनि हजुरहरूको हातमा छ अब त झन् साह्रो, झन् हाम्रो पत्रकार टिमहरू एकदमै उहाँहरूको हातमा छ, कहाँ कहाँ नेपालको कुना कुनामा पुर्याउने ठाउँ भनेको उहाँहरूको हातमा छ। अब हामीले दिने भनेको चाहिँ दिइसक्यौँ होइन, अब हजुरहरूको पालो हो। अनि सम्पूर्ण यहाँ अग्रज कलाकारहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि एकदमै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आश गरेको छौँ। र अझै पनि अब हाम्रो गाना टिकटकमा मिलियन क्रस त गरिसकेको छ, बट अझै पनि टिकटक बनाएर साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि आश राखेको छौँ। अब साउन 29 गतेबाट त फिल्मै चल्दैछ, हजुरहरूले सबैजनाको यो अनुहार अहिले जति देखिएको छ यहाँ उपस्थित हुनुहुन्छ, यो अनुहार फेरि फिल्म हलमा भेट्न पाउँछौँ भन्ने आश गरेको छौँ। र साउन 29 गते हजुरहरूको हातमा छ।
संयोगवश त्यस्तो मैले भन्न खोजेको होइन, तर संयोगवशमा श्रीकृष्णकै लागि फिल्म बनाएको जस्तो कुरो बोलिएछ होइन। यसको लागि अन्य इन्टायर टिमहरूलाई समस्या परेछ अथवा अलि मन दुख्यो, त्यसको लागि क्षमा चाहन्छु यही माइकबाटै। तर खासमा कुरो के हो भने मैले भन्न खोजेको कुरो के थियो भने मैले श्रीकृष्णको जुन अब अलिकति समय बिताउँदै गर्दा श्रीकृष्णले तपाईँको शङ्खमूलको त्यो मन्दिरबाट उसको जीवन सुरु हुन्छ। काठमाडौँ आइसकेपछि उसले त्यहीँबाट उच्च शिक्षा ब्याचलरसम्म त्यही मन्दिरमा बसेर पढेको छ। भनेको त्यो दिनमा त्यो दिनसम्म उसले कैयौँ दिन ऊ कलाकार बन्नको लागि होइन, अब नेपालका सुपरस्टार कलाकारहरू आज पनि हुनुहुन्छ, उहाँहरूको छाता ओढेर म केही सिक्छु भनेर उहाँहरूलाई छाता ओढाउनु छु नि दाइ भनेर यसो के अरे प्रोडक्सन म्यानेजरसँग रिक्वेस्ट गरेर ऊ छाता ओढाउनलाई चितवनसम्म पुगेको छ। कतिपय बागबजारका पुतली सडकका अनामनगरका गल्लीहरू चार्दै हिँडेको छ होइन।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ उसको भाग्यले चाहिँ लज्जावती चलचित्रले यहाँसम्म तानेको छ। हामीले नचाहँदा नचाहँदै पनि उसको एउटा जुन इम्प्रुभ भएको छ त्यसको कारणले गर्दाखेरि यसो भएको हो भन्ने कुरा चाहिँ मैले यसलाई चाहिँ व्याख्या गर्न खोजेको थिएँ। तर कारणवश मेरो अब त्यति बेला अलिक तनाव पनि थियो, आज त फ्रेस थिएन, मलाई अलिक त्यहाँ धेरै त्यो अडियो सडियो के के भइरहेको थियो। अनि त्यो बेलामा के भन्ने के भन्ने के भनेछु भनेपछि मैले त्यो हेरिसके मात्रै थाहा पाएँ। त्यो मैले बोलेको कुरा चाहिँ एकातिर थियो तर अर्को चाहिँ गएछ, त्यसको लागि म क्षमा चाहन्छु होइन। सबैभन्दा कुरा त्यसको बावजुद पनि अहिले यहाँहरूले जुन कुरा अहिले हेर्नुभयो होइन, यो मैले चाहेर बनेको कुरा हुँदै होइन। मेरो लागि त प्रत्येक सिनेमा एसएलसीको परीक्षा जस्तो लाग्छ। हामी एसएलसी, म एसएलसी दिँदै गर्दा 2060 सालतिर एसएलसी दिँदै गर्दा हाम्रो साथीहरू ए कस्तो ए बबाल गरेर म त फर्स्ट डिभिजन आउँछु, फर्स्ट डिभिजन आउँछु भन्थे। तर कस्तो गरेँ भनेपछि त्यो रिजल्ट आइसकेपछि थाहा हुन्छ। रिजल्टले बताइसकेको छ श्रीकृष्णले के गरेका छन् भन्ने कुरा पनि तपाईँहरूले देखिसक्नुभयो। सबै कुरा ट्रेलरमा भएको कुराहरू मेन मुख्य मुख्य कुराहरू आउने हो। त्यो कारणले गर्दाखेरि फेरि अहिले श्रीकृष्णै कुरा आएको र श्रीकृष्णलाई बढी कुरा त्यो भन्ने कुरा चाहिँ मैले चाहिँ यसलाई चाहिँ फिर्ता लिएँ, त्यसको लागि क्षमा चाहन्छु होइन। सँगसँगै सबै कलाकारहरूको राम्रो जोरदार अभिनय छ, यहाँ देखिसक्नुभयो। जानुकाले पनि राम्रो गर्नुभएको छ होइन, त्यो हेर्नु भएको छ। अब मुकुन्द दाईको त कुरै गर्नु भएन, केशवजीले गर्नुभएको छ। अब हाम्रो मुख्य कलाकारको रूपमा अहिले ट्रेलरमा अलि हाबी भएको श्रीकृष्ण र मेनुकाको त कुरै नगरौँ होइन, फेरि मुख्य हाबी हो भन्दा फेरि अर्को धारा तनाव छ। भन्दाखेरि अब लज्जावती चाहिँ एउटा स्पेसल लभ स्टोरी प्याकेज छ होइन। यो प्याकेजमा जो मान्छेहरूले चाहिँ अब छुन्छ यसले मलाई जस्तो लाग्छ। अब होइन, अब के अरे दिलबाट लगाएको माया भन्दा दिलबाट लगाएको माया सदाबहार हुन्छ अरे। केटीले भन्छ होइन, अब मलाई उपहारमा घडी होइन समय दिने मान्छे चाहिन्छ भनेपछि ऊ दिमाग चलाइरहेछ, तर केटाले दिलबाट, दिमागबाट भन्दा दिलबाट गरेको प्रेम चाहिँ सदाबहार हुन्छ। यस्तै यस्तै लभ स्टोरी थुप्रै कुराहरू छ। सिनेमा राम्रो बनेको छ। सम्पूर्ण सबैभन्दा ठुलो कुरा निर्माताज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। विभिन्न समस्याका बावजुद पनि सिनेमा यहाँसम्म राम्रो तरिकाले आएको छ। 29 गते अझै यसले राम्रो गर्नेछ भन्ने हामी आशा छौँ। हाम्रो प्रयास, मैले मेरो लगायत मेरो सम्पूर्ण टिम कलाकार सबै प्राविधिक सबैले निकै राम्रो प्रयास गरेका छौँ।
एउटा कुरा क्या, म सानैदेखि राजेश हमाल बन्छु भन्थेँ क्या स्कुलमा। मलाई आज पनि याद छ होइन, 6 क्लासमा पढ्दा म्यामहरूले सोध्नुहुन्थ्यो क्या, बाबु तिमी के पढ्ने भन्दा एकजनाले डक्टर भन्थ्यो, अर्कोले पाइलट भन्थ्यो, अर्कोले इन्जिनियर भन्थ्यो। मैले त्यसलाई म राजेश हमाल बन्ने म्याम भन्थेँ क्या, because म सानैदेखि मैले राजेश दाईको म यति ठुलो फ्यान थिएँ त्यो बेलादेखि होइन। मैले राजेश दाईको कुनै पनि फिल्म, राजेश दाईको मात्रै होइन, मैले नेपाली फिल्म लगभग 80, 85, 90% फिल्म हेरेको छु क्या। म कुनै पनि चाहे फिल्म राम्रो होस् चाहे नराम्रो होस्, चाहे चलोस् नचलोस्, म कुनै पनि फिल्म छुटाउँदिनँ कहिले पनि, because म सानैबाट एउटा फिल्म क्रेजी मान्छे हो होइन। अनि सानैबाट हिरो बन्छु, हिरो बन्छु, हिरो बन्छु भन्थेँ। अनि सबले म हिरो बन्छु म्याम भनेर, म राजेश हमाल बन्छु म्याम भन्दा त्यति बेला स्टुडेन्टहरू हाँसेका थिए क्या। त्यो दिन मलाई आज पनि याद छ क्या, 7 क्लासमा पढ्दाखेरि होइन। अनि तपाईँको 7बाट 10मा पुग्यो, 10मा पनि मेरो एम के बन्छस् भन्दा म राजेश हमाल बन्छु भन्थेँ। त्यो बेलासम्म मान्छेको त्यो डक्टर बन्छु भन्ने मान्छे अर्कै पेसामा जान्थे, इन्जिनियर बन्छु अर्कै पेसामा जान्थे। 12 क्लासमा पढ्दा चाहिँ म राजेश हमाल होइन है, म श्रीकृष्ण निरौला बन्छु है भन्ने मैले 12 क्लासमा पुग्दा मैले त्यो बोल्न थालेँ क्या। मलाई के बन्नु छ, मलाई एक्टर बन्नु छ। म सानैदेखि यो फिल्डमा आएको, तर मलाई लागेको थिएन कि म आज यो ठाउँमा उभिएर तपाईँहरूसित यसरी बोल्छु र म यो ठाउँमा पुग्छु है भन्ने पनि मैले एउटा सोच्न त सोचेको हुन्छ, तर पनि मलाई आज 25-26 वर्ष लाग्यो क्या यो ठाउँमा आउनको लागि। म तपाईँहरूले देख्नु होला एउटा दुईवटा फिल्म खेल्यो, सिटामोल खेल्यो, टिकटकमा अलिअलि हिट भयो आयो भन्ने सोच्नु होला, तर म साँच्चै भन्दाखेरि म मेरो फर्स्ट भनेको मेलिना मानन्धर दिजूको करुणा भन्ने सिरियल, जुन तपाईँहरूलाई पनि धेरैलाई अलिकति पुरानो मान्छेहरूलाई थाहा छ, एकदमै सुपर हिट सिरियल त्यो बेलाको। त्यो बेलाबाट म एउटा पुलिसको सिन एक सिन खेल्नको लागि म दिनभरि उभिएर पुलिसको ड्रेस लाएर चुवारमा बसेको थिएँ। त्यो बेलादेखिको स्ट्रगल मेरो होइन। अनि त्यो बेलादेखि गर्दै पछि एक्टिङ सिक्ने भनेर पुतली सडकमा ठाउँ ठाउँमा जान्थेँ, कति ठाउँमा पैसा खाएर भाग्थेँ होइन, एक्टिङ सिकाउने। अनि तितो सत्यमा खेलेँ हाम्रो अब दिपक दाजु दिपा दिदीहरूको अहिले अग्रज कलाकारहरू है। तितो सत्यमा मैले 2012को अहिले पनि हेर्नुभयो भने फेब्रुअरी सायद 12कैमा होला, सायद दिपक दाईले मलाई चिन्नु पनि हुन्न होला, दिपा दिदीले पनि अब त्यो त्यहाँ खेलेको छ भन्ने थाहा छैन, किनभने त्यो बेला म कोरस थिएँ। हेर्नु कोरसलाई त कसैले याद गर्दैन, तर म एक सिन खेल्नको लागि 2-3 दिनदेखि एकदमै रेडी भएर म तितो सत्यमा पनि एउटा सानो पत्रकारको रोल खेलेको थिएँ क्या। मैले मेरी बादशाही खेलेँ, झ्यानेकुटी झ्याइ खेलेँ होइन। मैले धेरै के पुरानो सिरियलहरू गर्दै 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 म्युजिक भिडियो गर्दै गर्दै आज म यो ठाउँमा आएको छु।
सिटामोलमा दाइसित भेट भयो, हाम्रो राज दाइसित, हाम्रो काजल भुजेल हाम्रो यी मित्र हुनुहुन्छ, उहाँले नि मलाई दाइसित ठोक्काइदिनु भयो। दाइले कलाकार खोजिरहनु भएको रहेछ, उहाँले ठोक्काइदिनु भयो, भेट भयो, त्यहाँको थ्रुबाट दाइलाई आजसम्म दाइको साथमा छु है। सो एकदमै गाह्रो हुँदो रहेछ क्या चलचित्रमा हिरो बन्छु भनेर यति सजिलै आउन। मैले चाहिँ मान्छेहरू देख्दा कुनै फिल्मबाट राइज भयो भने ए यो फिल्मबाट राइज भयो, कति चाँडै हिरो भयो भन्ने सोच्छ, तर उसको ब्याक the stage कसैले पनि देखेको हुँदैन। साँच्चै म के कसरी बोल्ने त मलाई पनि आइरहेको छैन होइन, तर मलाई आज यस्तो फिल भइरहेको छ कि आज म तपाईँहरूको साथमा एज अ एक्टर म यसरी बोल्न पाइरहेको छु। I feel I'm एकदमै लकी फिल गर्छु। तर मलाई साँच्चै 26-27 वर्ष लाग्यो यो ठाउँमा आउन होइन। अब यो पछि यसको रिजल्ट के हुन्छ, भोलि यो फिल्मले के दिन्छ, ट्रेलर त हेर्नुभयो, आफूले गरेको काम सबैलाई राम्रै लाग्छ र मलाई पनि एज अ अडियन्स पर्सपेक्टिभबाट फिल्ममा एडिट डेस्कमा मैले हेरिसकेको छु, फिल्म मैले 3-4 चोटि नै हेरिसकेँ। मलाई पर्सनली एकदमै फिल्म राम्रो लागेको छ, कन्टेन्ट राम्रो छ, लभ स्टोरी एकदम मिठो, मान्छेलाई जहाँसम्म इमोसनल बनाउँछ जस्तो मलाई लागेको छ होइन। त्यही भएर अब भोलिको दिनमा तपाईँहरूले कतिको माया गर्नुहुन्छ, मेरो काम मैले कस्तो छ कस्तो छ भन्ने होइन, मलाई त कहिले पनि मेरो काम कहिले पनि वाउ लाग्दैन हेर्नु, तपाईँहरूले नि जज गर्ने हो। So let's see for tomorrow. तपाईँहरूले अहिलेसम्म माया साथ सपोर्ट, मेन कुरो चाहिँ पत्रकार साथीहरूलाई फेरि पनि म एकचोटि हम्बल रिक्वेस्ट गर्न चाहन्छु। नयाँ चलचित्र छ मेरो लागि त एउटा खुड्किलो नै हो, कोसे ढुङ्गा जस्तै। अब यो फिल्मले के गर्छ, मेरो भविष्य अगाडि जाने नजाने त्यो त एउटा ममा हुन्छ, तर तपाईँहरूको साथ, तपाईँहरूको एकदम म पनि भर परेको छु। तपाईँहरूले कसरी कोअर्डिनेट गरिदिनुहुन्छ, कसरी हामीलाई सपोर्ट गर्नुहुन्छ, गरिदिनु होला। एकदमै हृदयदेखि नै तपाईँहरूलाई फेरि पनि एकचोटि हम्बल रिक्वेस्ट गर्न चाहन्छु।
बाँच्नु हो, कतिले सपना देखेको हुन्छ एउटा सिनेमाबाट। सिनेमालाई शुभकामना दिँदै फेरि पनि तपाईँहरूको शुभकामना रहनेछ भन्ने आशा गर्दै
एउटा यो निर्माण गर्ने भन्ने कुरा यो व्यवसाय मात्र नभई सम्पूर्ण टिमको सपना, मेहनत र डेडिकेसन जोडिएको छ। त्यही सामग्रीको एउटा पार्ट हामीले आज हजुरमाझ प्रस्तुत गरेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो, के भयो, त्यसको प्रतिक्रिया राम्रो नराम्रो हामीमाझ दिनुहोला, त्यो नै हाम्रो लागि पुरस्कार हुनेछ। अनि अब आफ्नो यो प्रदर्शन हुने दिनमा आफ्नो नजिकको हलमा गएर हेरिदिनु हुनेछ भन्ने आशा गर्दछौँ।